शान्ति।
ओम शान्ति।
आज मिति 2078 बैशाख 13 सोमबार, तारिक छ 26.04.2021। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मिठे बच्चे,
जी बाबा।
देवता बन्नु छ भने, बन्नु छ भने बन्ने हो कि होइन?
बनियो त, बनियो।
के गर्नुपर्छ होला?
मुरली नछुटाउनु, बाबालाई याद होइन, बाबालाई याद गर्ने, अमृत बेला उठेर याद गर्ने।
मुरली सुनेपछि देवता बनिन्छ? अच्छा, हैन, देवता बन्नु छ भने अमृत पिउ र पिलाऊ, अमृत पिउ र पिलाऊ। अमृत पिउने नै श्रेष्ठाचारी बन्छन्। अब कुन अमृत पिउने होला? अमृत त हो, अमृत पिएर देवता बन्यो भन्छ नि।
ज्ञानको अमृत, ज्ञानको अमृत।
अब विष पिउनेवाला के हुन्छन्? असुर, हैन? बाबाको भाषामा अमृत के हो, विष के हो?
अमृत भनेको अब ज्ञानको भाषा भयो।
ज्ञानको भाषामा हैन, अमृत केलाई भनिन्छ र विष केलाई भनिन्छ?
विष भनेको अब नराम्रो विकार,
विकार भने विकारी बन्नु, विकारको वशीभूत हुनु, हैन? आसुरी भोजन, आसुरी विचार, आसुरी कुराहरू, अनावश्यक कुराहरू सुन्नु सुनाउनु, हैन, व्यर्थ कुराहरूको चर्चा परिचर्चा गर्नु, त यो सबै के भयो त? विष भयो। त आसुरी मनुष्यले के गर्छन् त? हैन, खुद पनि विष पिउँछन्, अरूलाई पनि हैन विष पिलाउँछन्। देवता बन्नु छ भने बाबाले के भन्नुभयो? अमृत पिउ र पिलाऊ, हैन?
अमृत
अमृत भनेको ज्ञान अमृत पिउने, ज्ञानको कुराहरू सुन्ने, ज्ञानको चिन्तन नै गर्ने, बाबाको याद गर्ने, अरूलाई पनि ज्ञानको कुराहरू नै सुनाउने, ज्ञानको नै मन्थन गर्ने। किनकि ज्ञान भनेको अमृत हो नि, त मन्थन गरेपछि अमृत निस्किन्छ, हैन? त यो जो अमृत छ, यो अमृत पिउने आत्मा नै श्रेष्ठाचारी बन्छन्, देवता बन्छन्। त हामी देवता बन्ने हो नि, अघि हैन?
बन्ने
त के गर्ने? अमृतको लेनदेन गर्ने कि विषको लेनदेन गर्ने?
अमृतको।
हैन, अमृतको। प्रश्न छ, यस समयमा सतयुगी प्रजा के आधारमा तयार भइरहेका छन्? सतयुगी प्रजा, बाबा भन्दै हुनुहुन्छ यस समयमा अहिले सतयुगी प्रजा के आधारमा तयार भइरहेका छन्? प्रजा कसरी बन्छन्, प्रजा कुन आधारमा तयार हुन्छन् भन्नुभयो बाबाले प्रश्नमा, हैन? राजा बन्नेवाला कस्तो हुन्छ, प्रजा बन्नेवाला कस्तो हुन्छन् होला?
राजा बन्ने
प्रजा कसरी बनिन्छ होला? बाबाले अहिले प्रजाको बारेमा सोध्नु भएको छ, कुन आधारमा प्रजा तयार भइरहेका छन् भन्नुभएको छ।
अब प्रजा भनेको अलिक त्यति घमण्ड भने अहङ्कार अलिकति थोरै भएको मान्छे अब अलिक नमानेको प्रजामा।
अच्छा, उत्तर छ, बाबा भन्दै हुनुहुन्छ, जो यो ज्ञानबाट प्रभावित हुन्छन् धेरै राम्रो धेरै राम्रो भन्छन्, हैन? जो यो ज्ञानबाट प्रभावित हुन्छन् धेरै राम्रो धेरै राम्रो भन्छन्, तर पढाइ पढ्दैनन्, हैन? पढाइ पढ्दैनन्। तपाईहरुको ज्ञान, यो ज्ञान धेरै राम्रो छ, तपाईहरुको हैन जीवन धेरै राम्रो छ भन्छन्, ज्ञान सुनेपछि धेरै राम्रो लाग्यो पनि भन्छन्, तर बाबाको पढाइ रेगुलर पढ्दैनन्, पढाइ धारणा गर्दैनन्, मेहनत गर्न सक्दैनन्, धारणा गर्न सक्दैनन्। बाबा भन्नुभएको छ उनीहरू प्रजा बन्छन्, धेरै राम्रो धेरै राम्रो भन्छन्, तर पढाइ पढ्दैनन्, मेहनत गर्न सक्दैनन्, उनीहरू प्रजा बन्छन्। प्रभावित हुनु अर्थात् प्रजा बन्नु, प्रभावित हुनु अर्थात् प्रजा बन्नु। सूर्यवंशी, हैन, प्रभावित हुनु भने प्रभावित भयो नि, राम्रो त लाग्यो, तर त्यसलाई राम्रो लागेको कुरालाई उसले अपनाउन सकेन, धारणा गर्न सकेन, प्र्याक्टिकल आफ्नो जीवनमा उतार्न सकेन।
सकेन।
राम्रो त सबैलाई लाग्छ, राम्रो राम्रो त भन्ने, तर आफूले त्यो राम्रो लागेको कुरालाई जीवनमा उतार्न नसकेपछि, मेहनत गर्न नसकेपछि के भयो त? प्रजा भयो, हैन?
पर्छ।
सूर्यवंशी राजा रानी बन्नको लागि त मेहनत गर्नुपर्छ, हैन? सूर्यवंशी राजा रानी बन्नको लागि त मेहनत गर्नुपर्छ। पढाइमा पुरा ध्यान हुनुपर्छ। पढाइमा
पुरा ध्यान।
पुरा ध्यान हुनुपर्छ। याद गरिरह्यौ भने, याद गरिरह्यौ र अरूलाई पनि याद गराइरह्यौ भने उच्च पद मिल्न सक्छ, हैन? याद गरिरह्यौ र अरूलाई पनि के गर्ने?
याद दिलाउने।
याद हैन गराइरह्यौ, बाबाको याद दिलाइरह्यौ, हैन? याद गराइरह्यौ भने उच्च पद मिल्न सक्छ। अच्छा, गीत छ, तूने रात गवाई सोके, अनि दिन गवाई खाके, हैन? रात गवाई सोके, दिन गवाई खाके। अच्छा, त यो गीत बनेको छ, हैन? हिरा जैसा, हैन? हिरा जन्म अमोल कौडी बदले जाए रे, हैन? दिन गवायो खाएर, रात गवायो सुतेर। अनि हिरा जस्तो यो जो जीवन छ न, कौडी के बदले जाए रे, हैन?
कौडी।
कौडीको बदला गुमाइदियो। अच्छा, ओम शान्ति।
ओम शान्ति।
बच्चाहरूले गीत सुन्यौ, हाम्रो जीवन हिरा जस्तो थियो, अब कौडी जस्तो भइसकेको छ। यो त साधारण कुरा हो, सानो बच्चाले पनि बुझ्न सक्छ। बाबाले धेरै सजिलोसँग सम्झाउनुहुन्छ, जुन सानो बच्चाले पनि बुझ्न सक्छ, हैन? सानो बच्चाले पनि बुझ्न सक्छ। बाबाले यति सजिलोसँग ज्ञानलाई सम्झाउनुहुन्छ। सत्यनारायणको कथा सुनाउँदा साना साना बच्चाहरू पनि बस्छन्, तर ती सत्सङ्ग आदिमा जति पनि सुनाउँछन् ती सबै कथा हुन्, हैन? सत्यनारायणको कथा लाउने, स्वस्थानी कथा सुन्ने भन्छन् नि भक्ति मार्गमा। अब त्यो कथा जब सुनाउन पण्डित बस्छन्, गुरु आदिहरू कथा सुनाउन बस्दाखेरि सुन्नेवालाहरू त सबै थरीका हुन्छन् नि त्यहाँ, हैन?
हुन्छ।
बच्चा पनि हुन्छन्, बुढा पनि हुन्छन्, महिला पुरुष सबै हुन्छन्। अब बाबा भन्दै हुनुहुन्छ ती सत्सङ्ग आदिमा जति पनि सुनाउँछन् ती सबै के हुन्? कथा हुन्। त कथा कुनै ज्ञान होइन, कथालाई ज्ञान भनिँदैन, बनाइएका कथाहरू हुन्। गीताको कथा, रामायणको कथा, भिन्न भिन्न शास्त्र हुन् जसका कथाहरू बसेर सुनाइन्छ। ती सबै हुन् कथाहरू। कथाहरूबाट कुनै फाइदा हुन्छ र? कथाबाट कुनै फाइदा हुन्छ र?
हुँदैन।
हुँदैन। यो हो सत्यनारायणको अर्थात् नरबाट नारायण बन्ने सत्य कथा। यसलाई सुनेर तिमी नरबाट के बन्छौ?
नारायण।
नारायण बन्छौ। सत्यनारायणको कथा सुनेर के बन्छौ? नरबाट नारायण बन्छौ।
नारायण।
अहिलेसम्म कतिपटक सुन्यो सत्यनारायण कथा, हैन? भक्तिमा त सुने होला नि, कति सुने सुन्यो, तर कोही सत्यनारायण बन्यो त?
बने।
सत्यनारायण त कोही पनि छैन। नाम त अचेल पनि सत्यनारायण भन्ने त हुन्छ।
छ। हुन्छ।
फलानाको नाम सत्यनारायण हो, फलानाको नाम लक्ष्मीनारायण हो, फलानाको नाम राधाकृष्ण हो, फलानाको नाम सीताराम हो। एउटैको नाम दुई दुईटा हुन्छन्, हुन्छ हुँदैन, हैन? त अब न कोही लक्ष्मीनारायण जस्ता छन्, न कोही सत्यनारायण जस्ता छन्, न कोही सीताराम जस्ता छन्, न राधाकृष्ण जस्ता छन्, छन् त?
छैन। छैन।
त बाबा भन्दै हुनुहुन्छ नाम मात्रै भयो, त्यस्तै काम रहेन।
काम
त बाबा भन्दै हुनुहुन्छ ती सबै कथाहरू हुन्, त कथा सुनेर त केही फाइदा भएन। त यो जो ज्ञान तिमीले सुन्छौ यसबाट तिमी नरबाट नारायण बन्छौ। यो अमर कथा पनि भयो। तिमीले निमन्त्रणा दिन्छौ, मान्छेको अमरनाथ नाम पनि त हुन्छ नि। त अमरनाथ भन्ने मान्छे नामवाला कोही कहिले मर्दैनन् रे, हैन? मर्छन्। त बाबा भन्नुहुन्छ त अमर, यो अमर कथा पनि हो भन्नुहुन्छ बाबा। यो कथा सुनेर तिमी के बन्छौ?
अमर बन्छौ, हैन। अमर अर्थात् हैन अकालमा मृत्यु हुँदैन, हैन। काल नआइकन कसैले पनि, आफ्नो समय नआइकन कसैले पनि शरीर छोड्दैन। त्यसले गर्दाखेरि बाबा भन्नुहुन्छ सतयुगलाई अमरलोक, र तिमी यो कथा सुनेर अमरलोकको मालिक पनि बन्छौ। यो अमर कथा पनि भयो। तिमीले निमन्त्रणा दिन्छौ, आउनुहोस् तपाईलाई अमर कथा सुनाउँछौ अनि अमरलोकमा जान सक्नुहुन्छ। अमर कथा सुनाउँछौ अनि कहाँ जान सक्नुहुन्छ?
अब
अमरलोकमा जान सक्नुहुन्छ। फेरि पनि कसैले बुझ्दैनन्।
बुझ्दैन।
आउनुहोस् न हामी सुनाउँछौँ यो कथा सुनेर अमरलोकमा जानुहुन्छ भन्दा पनि नआउने, हैन। कोही आउँदै आउँदैनन्, बुझ्दै बुझ्दैनन्, सुन्दै सुन्दैनन् भन्नुहुन्छ बाबा। शास्त्रहरूका कथा सुन्न आउँछन्, सुन्दै आउँछन्, केही पनि पाउँदैनन्। लक्ष्मीनारायणको मन्दिरमा जान्छन्, जाउँ दर्शन गरेर आउँ भनेर, महात्माको दर्शन गरेर आउँ। यस्तो एउटा रसम रिवाज चल्दै आएको छ। पहिलाका ऋषि मुनिहरूलाई ढोग्दै आएका छन्। पहिलाका ऋषि मुनिहरूलाई ढोग्दै आएका छन्। सोध, रचयिता र रचनाको कथा थाहा छ? रचयिता र रचनाको कथा थाहा छ भन्नुहुन्छ बाबा। सोध, तब भन्छन् थाहा छैन, न रचयिताको बारेमा जानेको छ न रचनाको बारेमा जानेको छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यो रचयिता र रचनाको कथा त धेरै सजिलो छ। अल्फा र बेको कथा हो। अल्फा भनेको बाबा परमात्मा, हैन?
बाबा।
बे माना बाबाबाट प्राप्त वर्षा। त बाबाबाट प्राप्त वर्षा जो हो त्यो सत्ययुगी दुनियाँको वर्षा। त एक त सत्ययुगी दुनियाँ सृष्टिको नयाँ, हैन, युगको बारेमा बाबाले हामीलाई सम्झाउनुहुन्छ। दोस्रो फेरि परमात्माको बारेमा सम्झाउनुहुन्छ। परमात्माको वर्षा हो नयाँ युग। त यो अल्फा र बेको कथा हो। प्रदर्शनीमा जो आउँछन् उनीहरूले कथा त ठिकसँग सुन्छन् तर पवित्र बन्न सक्दैनन्। त बाबाले भन्दै हुनुहुन्छ जसले ज्ञान सुन्छ, राम्रो राम्रो भन्छन्, प्रभावित हुन्छन्, प्रभावित हुनेवाला आत्मा प्रजा बन्छन्। प्रभावित मात्रै भयो र आफू जुन कुरामा प्रभावित भयो यो कुरा त एकदम राम्रो हो, यो कुरा त एकदमै राम्रो हो भन्यो, तर त्यो राम्रो लागेको कुरालाई जीवनमा धारणा गर्न अपनाउन सक्दैनन्, हैन, पवित्र बन्न सक्दैनन्। बाबा भन्दै हुनुहुन्छ, भन्छन् विकारमा जाने चलन त यो त सदियौँदेखि चल्दै आइरहेको, अनादिकाल देवताहरूको समयदेखिबाट चल्दै आइरहेको भन्छन् भने बाबाले भन्दै हुनुहुन्छ, सम्झिन्छन् यो विकारमा जाने चलन पनि अनादि हो। मन्दिरमा देवताहरूको अगाडि गएर गाउँछन्, हजुर सम्पूर्ण निर्विकारी हुनुहुन्छ। देवताहरूको अगाडि गएर गाउँछन्, के भन्छन्? हजुर सम्पूर्ण निर्विकारी हुनुहुन्छ। अनि बाहिर गएर भन्छन्, फेरि बाहिर आएर के भन्छन्? के भन्छन् बाहिर आएर?
बाहिर आएर हामी अब निर्विकारी हौँ, अब हामीलाई उ भन्नु त देउता
बाहिर आएर के भन्छन्? विकारमा जानु त अनादि हो, हैन?
माग्छ।
अब उता देवताहरू हजुर सम्पूर्ण निर्विकारी हुनुहुन्छ भनेर उनीहरूको अगाडि हात जोडेर ढोगेर, हैन, झुकेर, हैन, गायन गरेर तपाईँ सम्पूर्ण निर्विकारी भन्दै आयो। अनि आफू म त निच हुँ, म पापी हुँ, म विकारी हुँ, म माथि दया गर, कृपा गर भन्दै आयो। र बाहिर आएर फेरि त्यति भनिसकेपछि त विकारमा जानु त गलत रहेछ नि त, हैन? निर्विकारी बन्नु ठिक रहेछ, त्यो कुरा त समझ छ नि त।
ठिक रहेछ।
फेरि पनि बाहिरबाट ढोकाबाट बाहिर निस्किने बित्तिकै आएर के भन्छन्? यो विकारमा जानु भनेको त अनादि हो, यो विकार बिना दुनियाँ कसरी चल्छ र? विकार बिना दुनियाँ कसरी चल्छ भन्न थाल्छन्। लक्ष्मीनारायण आदिका पनि त बच्चाहरू थिए नि, यस्तो भनिदिन्छन्। त्यसैले बाबाले के भन्दै हुनुहुन्छ, लक्ष्मीनारायण देवताका पनि त बच्चा थिए, सन्तान थिए। अब अनि त्यसैले यो विकार भनेको त सृष्टिको आदिकालदेखि चल्दै आएको हो, यसमा त विकार बिना त सृष्टि कसरी चल्छ र भन्न थाल्छन्। अब बाबाले भन्दै हुनुहुन्छ, यस्तैले यस्तालाई के भन्ने, यस्तालाई के भन्ने, हैन? अब उता सम्पूर्ण निर्विकारी हुनुहुन्छ भनेर महिमा गर्ने, निर्विकारी हुनुको निर्विकारीको राज्यमा निर्विकारी हुनुहुन्छ भनेर महिमा गर्ने त निर्विकारी भएर पनि त सृष्टि चल्दो रहेछ नि त। फेरि फेरि बाहिर आएर विकार बिना सृष्टि कसरी चल्छ? उनका पनि त सन्तान थिए, यो त अनादिकालदेखि चल्दै आएको भन्ने। अब यस्तालाई के भन्ने भन्नुहुन्छ बाबाले, हैन? हुन्छ, मनुष्यको पदवी त दिन सकिन्न। अब हेर्नुहोस्, अब यस्तालाई मनुष्यको पदवी त दिन सकिन्न भन्नुहुन्छ बाबा।
पशु पशु।
के भयो? मनुष्य भन्न त मिल्दैन भन्नुहुन्छ बाबा।
विकारमा पस्यो।
देवताहरू पनि त मनुष्य थिए, कति सुखी थिए लक्ष्मीनारायणको राज्यमा। तिमी बच्चाहरूलाई बाबाले अति सहज कुरा बताउनुहुन्छ। अवश्य यहाँ नै स्वर्ग थियो, लक्ष्मीनारायणको राज्य थियो। चित्र पनि छ, यो त सबैले मान्छन्। सतयुगमा उनीहरूको राज्य थियो, त्यहाँ कोही दुखी थिएन, सम्पूर्ण निर्विकारी थिए। उनीहरूका मन्दिर पनि ठुला ठुला बनेका थिए। उनीहरू 5000 वर्ष पहिला थिए, अहिले उनीहरू छैनन्। अहिले त कलियुगको अन्त हो। मनुष्यले आपसमा लडाईँ झगडा गरिरहन्छन्, भगवान त माथि नै रहनुहुन्छ निर्वाण धाममा। लडाईँ झगडा गरिरहन्छन्, शिव बाबा त माथि हुनुहुन्छ निर्वाण धाममा। वास्तवमा हामी आत्माहरू पनि त्यहीँ रहन्छौँ, यहाँ पाठ खेल्न आउँछौँ। हामी आत्माहरू पनि त्यहीँ नै हुन्छौँ। कहाँ हुन्छौँ? कहाँ हुन्छौँ?
यही शान्तिधाम।
शान्तिधाम।
यहाँ आउँछौँ पाठ खेल्न, हामी पनि वहीँ हुन्छौँ निर्वाण धाममा, शान्तिधाममा। त पहिला हामी लक्ष्मी नारायणको राज्यमा थियौँ, त्यहाँ धेरै सुख आनन्द थियो। फेरि हामीलाई 84 जन्म लिनु पर्यो। 84को चक्रको गायन पनि गरिन्छ नि, हैन? 84मा परिन्छ, जन्मेपछि मरिन्छ भनेर गायन त गर्छन्, हैन? भजन त गाउँछन् नि। त बाबा भन्दै हुनुहुन्छ 84को चक्रको हैन गायन पनि त छ नि। हामीले सूर्यवंशमा 1250 वर्ष राज्य गर्यौँ, त्यहाँ अथाह सुख थियो, सम्पूर्ण निर्विकारी थियौँ, हिरा जवाहरतका महल थिए। हामीले राज्य गर्यौँ, फेरि 84 जन्म लिन आउनु पर्यो। यो विश्वको इतिहास भूगोलको चक्र घुमिरहन्छ। आधा कल्प सुख थियो, राम राज्यमा थियौ, फेरि मनुष्यहरूको वृद्धि हुँदै गयो। राम राज्यमा थियौ, आधा कल्प सुख थियो, फेरि के भयो त भन्नुहुन्छ बाबाले?
दुःख।
मनुष्यहरूको वृद्धि हुँदै गयो। सतयुगमा 9 लाख थिए। कति थिए?
9 लाख।
सतयुगमा कति थिए?
9 लाख।
9 लाख।
9 लाख थिए। 9 लाख तारा भन्छ नि त्यही भएर, हैन? त्यति 9 लाख तारा भनेको को रहेछ त? सतयुगी आत्माहरूको सतयुगको पहिलो जन्मको देवी देवताहरूको जनसङ्ख्या, सतयुगको पहिलो जन्मको देवी देवताहरूको जनसङ्ख्या, सतयुगको सुरुवातको आदिकालको, हैन? अब फेरि पछि पछि बिस्तारै एक जन्म, दुई जन्म, चार जन्म पछि त फेरि के न के त बढ्छन्। र सतयुगको पहिलो जन्ममा जो देवी देवताहरू हुन्छन् उनीहरूको सङ्ख्या 9 लाख। त्यही भएर आकाशमा 9 लाख तारा भनेर भजन गाउँछन्, गीत गाउँछन्, हैन? त बाबा भन्दै हुनुहुन्छ ती 9 लाख ताराको पनि गाइन्छ। त सतयुगमा 9 लाख थिए, सतयुगको अन्त्यमा वृद्धि भएर 9 लाखबाट कति हुन्छ होला? सतयुगको अन्त्यमा कति जनसङ्ख्या हुन्छ होला? ल भन्नु त।
2 करोड।
हजुर, 2 करोड, हैन?
2 करोड।
त सतयुगको अन्त्यमा वृद्धि भएर 9 लाखबाट 2 करोड हुन पुग्यो। फेरि पनि 12 जन्म त्रेता युगमा धेरै सुख चयनमा थियौँ, हैन? के भन्दै हुनुहुन्छ बाबाले? सतयुगको अन्त्यमा वृद्धि भएर 9 लाख भयो, हैन? ए के अरे 2 करोड भयो।
2 करोड।
2 करोड भए पनि फेरि पनि त्रेता युगमा आइयो, अनि फेरि अझै बढ्दै बढ्दै गयो। त्रेताको अन्त्यमा कति पुग्यो?
7 करोड।
देवी देवताहरूको जनसङ्ख्या कति पुग्यो त्रेताको अन्त्यमा? भन्नु त।
7 करोड।
हजुर,
7 करोड त्यताको अन्तिममा।
बिर्सियो।
33 करोड।
33 करोड, हैन? 33 कोटी देवता भन्दैन नि त, 7 करोड देवता भन्छन् त, भन्दैनन्, हैन?
33 कोटी भन्दैन, 33 कोटी देउता।
33 कोटी देवता। अब को कसको नाम लिने त नि? अनि पूजा गर्ने बेलामा अनि 33 कोटी देवताको जय भन्दैछु है कि हैन? त बाबा भन्दै हुनुहुन्छ त सतयुगमाबाट त्रेतामा 2 करोड, अब 3 करोड, 4 करोड हुँदै गए तापनि फेरि पनि त्यहाँ पनि सुख चयनमा थियौँ भन्नुहुन्छ बाबा। सुख थियो, एउटै धर्म थियो। फेरि के भयो?
फेरि रावण राज्य सुरु भयो। राम राज्य फेरि रावण राज्य। हेर, धेरै सहज रीतिले सम्झाउँछु, धेरै सहज रीतिले सम्झाउँछु। साना साना बच्चाहरूलाई पनि यसरी बताउनु पर्छ। फेरि के भयो? ठुला ठुला सुन र हिरा जवाहरतका महलहरू भूकम्पमा जमिन मुनि पुरिए, हैन? ठुला ठुला हिरा जवाहरतका महलहरू पनि के भयो त? भूकम्प आएर जमिन मुनि पुरिए, जमिन मुनि पुरिए, महलहरू पुरिए। किन भूकम्प आयो त? भूकम्प किन आयो होला? त्यति बेला पनि आउँदो रहेछ भूकम्प, अहिले मात्रै होइन। त्रेताको अन्त्यमा पछि द्वापर युग जब लाग्यो, ठुल्ठुला हिरा जवाहरतका सुन चाँदीका त्यत्र त्यत्र देवी देवताहरूका महलहरू पनि हैन भूकम्प आएर जमिन मुनि पुरिए। अनि पुरिएर अब कति हैन, अब द्वापर युगबाट कति मूर्तिहरू बनाए, मन्दिरहरू बनाए। अनि द्वापरबाट कलियुग हुँदा पनि केही न केही परिवर्तन हुँदै जाँदाखेरि हैन भूकम्प आउँदै गयो, कहीँ खाल्डो बन्यो, कहीँ डाँडा बने, हैन, कहीँ के बने, कहीँ के बने, कहीँ अग्ला अग्ला डाँडा बने, कहीँ के बने। त्यो सबै भूकम्पले त हो नि तलमाथि गराएको सबै, हैन। अनि पहिला सुरु सुरुका मन्दिरहरू जो थिए त्यो द्वापरमा बनिएका मन्दिरहरू, मूर्तिहरू, ती पनि भूकम्पमा पुरिए।
पुरी।
अनि पुरिँदै गएका कुराहरू अहिले पानीले खोल्दै खोल्दै गएर जमिन यताउता हुने क्रममा जब अहिले देखिन्छ नि, कहिलेकाहीँ कुनै देवी देवताहरूको मूर्ति भेटिन्छ खन्दै जाँदा, घर बनाउँदै जाँदा, पुलहरू नदी नालाहरू बनाउँदै जाँदा कता कता के के त्यो भेटिन्छ देवताको मूर्तिहरू।
अँ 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 अँ
अनि मान्छेले के भन्छ, ल यहाँ गणेशजी प्रकट हुनुभयो, यहाँ शिवजी प्रकट हुनुभयो, यहाँ चाहिँ नि होइन देवी प्रकट हुनुभयो भन्छन्।
अँ कृष्ण प्रकट भयो। अँ
त्यो पहिला पहिलाको मूर्तिहरू हो नि जो तल तल तिनका भग्नावशेषहरू तल तल दबेको थिए। अहिले पृथ्वी उथल पाथल हुँदाखेरि के हुन्छ, ती फेरि देखिन्छन् होइन।
देखियो देखिन्छ देखिन्छ।
त बाबा भन्दै हुनुहुन्छ भूकम्प त जान्छ, थोरै परिवर्तनहरू हुँदै जान्छन्, तर भूकम्प किन गयो त भन्दै हुनुहुन्छ बाबा, किनकि विकारी बने, विकारी बन्नाले भूकम्प गयो भन्नुहुन्छ बाबा। जब मनुष्य विकारी बन्न थाल्छन् नि, पतित बन्न थालेपछि सृष्टि विकारको भार होइन जमिनमा हुन थालिसकेपछि होइन केही न केही मान्छे जस्तो मान्छे रोगी हुन्छ नि, रोगी हुँदै गएपछि थरथराउँछ, थरथराउन्न होइन, अनि केही न केही फेरि उसको शरीरमा परिवर्तनहरू देखिन्छ।
रोग थरथर।
त्यस्तै प्रकारले जब सत्ययुग त्रेतामा निर्विकारी थिए देवताहरू, त पृथ्वीको सिस्टम आफ्नो ठाउँमा थियो, स्थिर थियो। त अस्थिर किन हुन गयो त भन्दा जब मनुष्यहरू आफ्नो नियम, आफ्नो मर्यादा, आफ्नो पवित्रता, आफ्नो धारणाबाट विचलित भए त्यसको असर केमा पर्यो? प्रकृतिमा पर्यो, पृथ्वीमा पर्यो, धरनीमा पर्यो हैन।
पक्री।
अनि फेरि यसले पनि आफ्नो प्रकोप देखाउन थाल्छ। त फेरि रावण राज्य सुरु भयो, पवित्रबाट अपवित्र भयो भन्छन् पनि सुनको लङ्का भित्र गयो, केही त बचेको हुनुपर्छ नि, जसबाट फेरि मन्दिर आदि बनाए, भक्ति मार्ग सुरु भयो, मनुष्य विकारी हुन लागे। फेरि रावण राज्य सुरु भएपछि आयु पनि कम हुन गयो। हामी निर्विकारी योगीबाट विकारी भोगी बन्यौँ। के बन्यौँ?
भोगी बाट विकारी भोगी भोगी।
निर्विकारी योगीबाट के बन्यौँ? विकारी भोगी बन्यौँ। भोगी भनेपछि आयु कम हुन गयो।
आयु कम हुन गयो।
योगी हुँदा आयु थियो नि त हैन, देवी देवताहरूको आयु त थियो नि, त फेरि भोगी बन्यौँ त आयु पनि कम भयो।
थियो। थियो।
यथा राजा रानी तथा प्रजा सबै विकारी बने। यथा राजा रानी, यथा राजा, यथा राजा तथा प्रजा भन्छ नि, जस्तो राजा त्यस्तै प्रजा भनेको हैन।
हो।
त राजा पवित्र थिए, निर्विकारी थिए, त प्रजा पनि त्यस्तै थिए हैन।
थियो।
अब राजा विकारी भोगी पतित बनेपछि सारा दुनियाँमा त्यसको प्रजाहरूमा पनि त्यसको असर पर्यो।
प्रजा पनि पर।
त यथा राजा रानी तथा प्रजा सबै विकारी बने। यो कथा भन्न कति सजिलो छ। साना साना बच्चेहरूले पनि यस्तो कथा सुनायो भने ठुला ठुला मानिसहरू झुक्छन्। अहिले बाबा बसेर सुनाउनुहुन्छ, उहाँ नै ज्ञानको सागर पतित पावन हुनुहुन्छ। द्वापरमा भोगी पतित बन्यौ, फेरि अरू धर्म पनि सुरु हुँदै गयो। के भन्नु बाबाले?
पति त भोगी बनेपछि धर्म सुरु भयो बाबा। दुःख दुःख भयो।
भोगी बन्यौ, ए भोगी बन्यौ अनि पतित बन्यौ, अनि त्यसपछि अरू धर्महरू पनि सुरु हुँदै गए।
अनि पति।
अमृतको जुन नशा थियो, त अमृतको नशा बाबा भन्नुहुन्छ त्यो समाप्त भयो।
हो।
लडाईँ झगडा हुन लाग्यो।
द्वापरदेखि हामी गिर्यौँ, कलियुगमा हामी अझ विकारी पनि बन्यौँ, ढुङ्गाका मूर्तिहरू बनाइरह्यौँ। बाबा सबै स्मृति दिलाउँदै हुनुहुन्छ, तिमी कस्ता थियौ, आएर कस्तो बन्यौ, हैन? निर्विकारी थियौ, पवित्र थियौ, योगी थियौ, हैन? अनि त्यसपछि तिमीमा अमृतको नशा थियो भन्नुहुन्छ बाबा। अमृतको नशा भयो, अमृतको नशा भनेको अमृत मिठो हुन्छ, आनन्द आउँछ, खुसी हुन्छ, शान्त हुन्छ, शीतल हुन्छ, है कि? देवताहरू त्यस्तै थिए नि। अब जब त्यो अमृतको नशा सिद्धिएपछि अनि अरू अरू नशाहरू लिन थाले, हैन? त फेरि लडाइँ झगडा हुन थाल्यो, अरू नशाहरू लिन थालेपछि के हुन लाग्यो? झगडा हुन थाल्यो। द्वापरबाट हामी गिर्यौँ र कलियुगमा हामी अझै विकारी बन्यौँ, पतित बन्यौँ। फेरि पत्थरका मूर्तिहरू, ढुङ्गाका मूर्तिहरू बनाइरह्यौँ, हनुमानको बनायौँ, गणेशको बनायौँ, हैन, अन्य देवी देवताहरूको बनायौँ। त पत्थर बुद्धि भएपछि पत्थरकै पूजा गर्न लाग्यौँ। बुद्धि के भयो त?
पत्थर बुद्धि
पत्थरै भयो।
बुद्धि के भयो? पत्थर।
पत्थर बुद्धि पत्थर पत्थर
त पत्थर बुद्धि भएपछि पूजा पनि के को गर्यो? भगवानको मूर्ति, देवी देवताहरूको मूर्ति पनि के को बनाए?
पत्थरै
पत्थरकै बनायो, ढुङ्गा
पत्थरको बनाए। आफू पत्थर बुद्धि भएपछि देवताको मूर्ति पनि पत्थरको बनाइदियो।
पत्थर बनायो,
आफू कालो भएपछि देवताको मूर्ति पनि कस्तो बनाइदियो?
कालो बनायो।
कालो बनाइदियो। सम्झन्छौ, बाबा भन्दै हुनुहुन्छ। अब फेरि बाबा भन्नुहुन्छ, यस्तो गर्दा गर्दै संसारको यस्तो हालत हुन गयो, त अब फेरि बाबा भन्नुहुन्छ विष छोडेर अमृत पिएर पवित्र बन, फेरि राजाइ लिऊ। कसरी बाबाले स्मृति दिलाउँदै हुनुहुन्छ, तिमी कस्तो थियौ, फेरि के गर्न थाल्यौ, तिमी कस्तो बन्यौ, यस्तो के के गर्दा गर्दा आज संसार यस्तो भयो, हैन? तिम्रै कर्मले भएको यो संसार। तिमीले जब कर्म राम्रो गर्छौ संसार सतयुग हुन्छ, संसार स्वर्ग हुन्छ।
राम्रो
तिम्रो कर्म नै जब बिग्रिन्छ त नि संसार पनि के हुन्छ?
बिग्रिन्छ।
बिग्रिन्छ, हैन?
पतित
अब फेरि अमृत बाबा भन्नुहुन्छ पिएर विष छोडेर पवित्र बन, फेरि राजाइ ल्याऊ। विष छोड्यौ भने फेरि तिमी मनुष्यबाट के बन्छौ?
देवता।
देवता बन्छौ। विष छोड्यौ भने। तर विष छोड्दै छोड्दैनन्, विष नै छोड्दैनन्। विष छोड्यौ भने तिमी देवता बन्छौ, तर विष छोड्दैनन्, हैन? कहाँ छोड्न सकिन्छ र? यो बिना दुनियाँ कसरी चल्छ र? सृष्टि कसरी चल्छ र? परम्परादेखि चलिआएको हो यो त भन्छन्, हैन? त बाबा भन्दै हुनुहुन्छ अमृत त विष छोड्दैनन्, विषको लागि कति पिट्छन्, दुःख दिन्छन्। त्यसैले त द्रौपदीले पुकारिन् नि, तिमीले बुझेका छौ अमृत नपिकन हामी कसरी देवता बन्न सक्छौँ? सत्ययुगमा त रावण नै हुँदैन। बाबा भन्नुहुन्छ श्रेष्ठाचारी नबनेसम्म स्वर्गमा आउन सक्दैनौ। के भन्नु बाबाले? के भन्नुभयो बाबाले? 1 2 3 4 5 6 7 जनाको आँखा बन्द छ, क्लासमा 7 जना हुनुहुन्छ।
श्रेष्ठ।
के भन्नु बाबाले? अमृत नपिएसम्म तिमी श्रेष्ठाचारी बन्न सक्दैनौ।
सक्दैनौ।
त के गर्नु पर्यो? अमृत पिउँदाखेरि ढोका खोल्न पर्यो, आँखा खोल्न पर्यो, नत्र भने पोखिन्छ बाहिर, हैन?
अमृत
आँखा खोलेर कान खोलेर अनि के गर्नु पर्यो?
सुन्न
अमृत पिउन पर्यो। अहिले के गरिरहेछौँ हामीले? अमृत पिउँदैछौँ नि। त अमृत पिउँदाखेरि हैन, अमृत यसरी थाप्दाखेरि त भाँडो क्यार्नु, ढक्कन क्यार्नु पर्यो,
खोल्न पर्यो,
खोल्नु परेन।
खोल्न पर्यो,
ढक्कन लाछ भने त फेरि कहाँ पर्छ त्यो?
पोखिन्छ,
बाहिर पर्छ। त्यो यहाँ यी ढक्कन पनि के हुनु पर्यो?
खोल्न पर्यो, खोल्नु
खोल्न पर्यो, हैन? त बाबा भन्दै हुनुहुन्छ तिमीले अहिले अमृत पिइरहेका छौ, त अमृत नपिकन तिमी श्रेष्ठाचारी बन्न सक्दैनौ, स्वर्गमा आउन सक्दैनौ। जो श्रेष्ठाचारी थिए उनीहरू अहिले भ्रष्टाचारी बनेका छन्। फेरि अब अमृत पिएर के बन्नु छ?
श्रेष्ठचारी
श्रेष्ठाचारी बन्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, के गीतालाई बिर्सिसक्यौ? बिर्स्यौ? गीतालाई बिर्सिसक्यौ? गीता रचे मैले, गीता रचे मैले, नाम राखिदिए कसको?
कृष्ण।
कृष्णको। यी लक्ष्मी नारायणलाई राजै कसले दियो? अवश्य भगवानले नै दिनुभयो। अघिल्लो जन्ममा भगवानले राजयोग सिकाउनु भयो, फेरि नाम राखिदिए कृष्णको। त्यसैले सम्झाउने अभ्यास गर्नुपर्छ। अत्यन्त सहज कथा छ। बाबालाई कति समय लाग्यो? बाबालाई कति सहज लाग्यो, कति समय लाग्यो?
आधा घन्टामा यति सजिलो कुरा पनि बुझ्न सक्दैनन्। बाबा भन्दै हुनुहुन्छ। त्यसैले बाबा यहाँ केवल एउटा सानो कथा बसेर कसैलाई बुझाऊ, कथा त कति छिटो याद हुन्छ नि, यस्तो भयो अरे, यस्तो भयो अरे, यस्तो भयो अरे भनेर, होइन? त त्यस्तै यति सजिलो कुरा पनि राम्रोसँग कतिपयले बुझ्न सक्दैनन्। त हातमा चित्र लिऊ। सतयुगमा लक्ष्मीनारायणको राज्य थियो, फेरि त्रेतामा सीतारामको राज्य, फेरि द्वापरमा कसको राज्य?
रावणको।
सतयुगमा लक्ष्मीनारायणको, त्रेतामा सीतारामको, द्वापरमा कसको?
रावणले सुरु गरेको।
रावणको राज्य सुरु भयो। कति सजिलो कथा छ, छैन त?
छ।
कथा सजिलो छैन। अवश्य पहिला हामी देवता थियौँ, कति स्मृति दिलाउँदै हुनुहुन्छ बाबा। फेरि क्षत्रिय बन्यौँ, वैश्य बन्यौँ अनि शूद्र बन्यौँ।
शूद्र।
आफूलाई देवता नमान्नको कारण हिन्दू भनिदिन्छौँ। देवताई गुण त छैन, देवताई संस्कार त छैन।
छैन। छैन।
देवताई संस्कार, देवताई गुण, देवताई आचरण नै नभएपछि अनि म देवता धर्मको भन्नु कसरी भन्ने त नि?
भन्न सकेन
सकेन।
हीन कर्म, हीन बोली, हीन खानपान, हीन विचार, हीन सबै कुराको भावना पनि हीन, सबै हीन भएपछि धर्मको नाम पनि हीन, हैन?
हिन्दू हिन्दू।
धर्मको नाम पनि के राखिदियो?
हिन्दू।
हिन्दू। त बाबाले भन्नुहुन्छ सङ्कल्प, बोली, कर्म, भोजन, हैन, सब हीन भएपछि धर्मको नाम पनि हिन्दू राखिदियो। त देवता मान्न सक्दैनौँ। त धर्मश्रेष्ठ कर्मश्रेष्ठबाट धर्म भ्रष्ट र कर्म भ्रष्ट बनेका छौँ। यसरी साना साना बच्चीहरूले बसेर भाषण गरे भने सारा सभा छक्क पर्छ। के भन्दै हुनुहुन्छ बाबाले?
सानो सानो बच्चीहरूले नि भाषण गरे।
साना साना बच्चीहरूले पनि बसेर भाषण गरे भने यसरी सारा सभा छक्क पर्छ। बाबाले सबै सेन्टरकालाई सुनाउँदै हुनुहुन्छ। यो कुरा ठुला ठुलाले सिक्दैनन् भने साना साना कुमारीहरूलाई सिकाऊ। ल बाबाले के भन्दै हुनुहुन्छ अब?
सानो सानो कुमारीलाई सिकाउनु।
ठुला ठुला ठुलाले सिक्दै सिक्दैनन्, बुझ्दै बुझ्दैनन् भने अब कसलाई
मान्दै मान्दैन।
सानोलाई सिकाउ, सानोलाई
समात्नु पर्यो? हैन, साना साना कुमारीहरूलाई जमा गरेर सुनाउनु पर्यो अब, हैन?
सानो सानो
साना साना कुमारीहरूलाई सिकाऊ। कुमारीहरूको नाम पनि छ। दिल्लीमा, मुम्बईमा धेरै राम्रा राम्रा असल कुमारीहरू छन्, पढे लेखेका पनि छन्। उनीहरू त खडा हुनुपर्छ। कति काम गर्न सक्छौ। यदि कुमारीहरू तयार हुने हो भने नाम प्रख्यात हुन्छ, हैन? कुमारीले बाण मारेर भीष्म पितामहलाई पनि हैन के गरे, हैन,
होला।
मारे।
ढलाए भन्छन् नि। त बाबाले भन्दै हुनुहुन्छ त्यो के त? किन त कुमारी भनेको ज्ञान बाण मार्न पर्यो नि, कुलाई मार्न पर्यो, हैन? अहिलेका कुमारीले कुलाई मार्दैनन्, कुलाई अब कुलको उद्धार गर्ने होला, हैन? विकारलाई मार्ने होला, कुसंस्कारलाई मार्ने होला, कुरीति कुकर्मलाई खतम गरेर, हैन, अनि श्रेष्ठ संस्कारलाई, श्रेष्ठ संस्कृतिलाई स्थापना गर्ने होला कुमारी भन्ने हो, हैन त? के भन्ने? कुमारी। अब त्यो कुमारीहरूको नाम प्रख्यात छ। तयार हुने हो भने, कुमारीहरू तयार हुने हो भने धेरै नाम प्रख्यात गर्छन्। जो धनवान घरका छन् उनीहरूले मुस्किलले हिम्मत गर्छन्। के भन्दै हुन्छ भने खाना लाउनको कमी छैन, घरमा सब सुख सुविधा छ, हैन?
छैन।
अनि बाबाको घरमा कहाँ आउने हिम्मत गर्छन् त?
गर्दैन।
धनवान घरका, गरिब घरको मेहनत गरेको, हैन, सबै कुराको अनुभूति गरेको, ठक्कर खाएकोहरू अनि के गर्छन्?
दुःख पाएको आफूलाई।
उनीहरूलाई ज्ञान पनि मनपर्छ, बाबाको घरमा आएर मेहनत पनि गर्न सक्छन्, टिक्न पनि सक्छन्, उनीहरूले कल्याण पनि गर्न सक्छन् सबैको।
सक्छ। सक्छ।
धनवानकाले त हिम्मत गर्न सक्दैनन् भन्नुहुन्छ बाबा।
सक्दैन।
धनको नशा हुन्छ नि, दाइजो आदि पाइन्छ, फेरि त पुगिहाल्यो। के भन्नुहुन्छ बाबाले?
दाइजोले पुग्ने भयो।
दाइजो आदि दिन्छ पुग्यो।
विवाह गरेर पठाइदियो, दहेज टन्न आमा बाबुले दिन्छन्, पुगिहाल्यो, अरू के चाहियो?
पुग्यो।
कुमारीहरूले विवाह गरेर कालो मुख पारिदिन्छन् अनि सबैको अगाडि झुकिरहनुपर्छ।
ठिकै।
हिजोसम्म सबैलाई झुकाउँथ्यो, आज गएर के गर्छ?
आफै झुक्नु।
आफै झुक्यो भयो।
आफै झुक्छ सबको अगाडि। किनभने बाबा भन्छ काला मुख गर्छन्। बाबाले कति सहज सम्झाउनुहुन्छ, तर पारस बुद्धि बन्ने ख्याल नै आउँदैन। हेर, जसले पढ्दैनन् उनीहरू पनि आजकल एमपी, एमएलए आदि बनेका छन्। पढाइबाट त के के बन्न सकिन्छ? यो पढाइ त धेरै सजिलो छ, गएर अरूलाई पनि सिकाउनु पर्छ, तर श्रीमतमा चल्दैनन् भने पढ्दा पनि पढ्दैनन्।
श्रीमतमा चल्दैनन् भने पढ्दा पनि पढ्दैनन्।
पढ्दैन।
धेरै राम्रा राम्रा कुमारीहरू छन् तर आफ्नै नशा चढेको छ, आफ्नै नशा छ। कसैलाई धनको नशा छ, कसैलाई आफ्नो सुन्दरताको नशा छ, हैन, कसैलाई चाहिँ नि आफ्नो अब पढाइ लेखेका छन् भने तिनी पढाइको नशा छ, हैन, आफ्नै नशा छ। अलिकति काम गरे भने सम्झिन्छन् मैले त धेरै काम गरेँ। सानो एउटा राम्रो काम गरेँ भने पनि के सोच्छन्,
मैले
राम्रो।
मैले त धेरै राम्रो काम गरेँ।
धेरै
त बाबा भन्नुहुन्छ अब त धेरै काम गर्नु छ। आजकल कुमारीहरू, बाबाले आज कुमारीहरूलाई सम्झिनु भएको छ है, हिजो कुमारलाई सम्झिनु भएको थियो हैन, हिजो अव्यक्त वाणीमा बाबाले कुमारहरूलाई याद गर्नुभयो। कुमारलाई के भन्नु बाबाले? मोबाइल फरिस्ता, हैन, मोबाइल फरिस्ता, जहाँ गएर पनि हर जग्गा गएर घुम्ने। मोबाइल भनेको फेरि यस्तो मोबाइल भने होइन, मोबाइल भनेको घुम्ने, के घुम्ने, मुभ गर्ने भनेको चारैतिर घुमेर फरिस्ता बनेर सबको के गर्ने, सेवा गर्नेवाला। एकै ठाउँ बसिरहने त कहाँ मोबाइल फरिस्ता भयो त नि, भएन नि।
भएन भएन।
जताततै घुमेर सेवा गर्नेलाई मोबाइल फरिस्ता। त आज बाबाले कुमारीहरूलाई समात भन्नुभएको फेरि कुमारीहरू उत्रे भने कुमारीहरूले धेरै राम्रो सेवा गर्न सक्छन् हैन।
कुमारी सब।
तर फेरि कतिपय छन् राम्रा राम्रा कुमारीहरूलाई त आफ्नै नसा चढ्या हुन्छ, अलिकति काम गरे भने सोध्छन् मैले धेरै काम गरेँ। आजकल कुमारीहरू त फेसन गर्नमै लागिरहन्छन्। ल जा, के भन्दिन बाबाले, फेसन हैन, कुमारहरू व्यसन, कुमारीहरू फेसन
कुमारीहरूले फेसन गर्छ। फेसन।
हैन। आजभोलि त्यही त छैन, सानो सानो केटाहरू देखिन्छ बाहिर बजार जाँदा, सानो सानो केटाहरू छन् सिगरेट पिइरहेको हुन्छ, सानो सानो नसाहरू लिइरहेको हुन्छ, गाँजा भाङ धतुरा खाइरहेको हुन्छ।
छ।
कुमारहरू व्यसन, कुमारीहरू फेसन। यो दुईटाले त आज दुनियाँमा बिगारेको छ नि त।
बिगारेछ।
त बाबा भन्दै हुनुहुन्छ त्यहाँ त नेचुरल श्रृङ्गार हुन्छ, अझै त फेसन गरिरहन्छन् नि, उहाँ त के हुन्छ भन्नु बाबाले, नेचुरल श्रृङ्गार हुन्छ। यहाँ त कति कृत्रिम श्रृङ्गार गर्छन्, नक्कली श्रृङ्गार गर्छन्।
उम्,
केवल केस बनाउनमा नै कति पैसा खर्च गर्छन्।
बन्छ।
अनि त बाबालाई जम्मै थाहा छ, कपाल बनाउन कति लाग्छ, यो मुख बनाउन कति लाग्छ हैन, स्ट्रेट कहिले त्यसैलाई स्ट्रेट गरेछ, कहिले त्यसैलाई घुम्रो बनाएछ, कसैले त्यसैलाई कहिले त्यसैलाई कालो बनाएछ, कहिले त्यसैलाई रातो बनाएछ हैन त।
हो।
त बाबा भन्दै हुनुहुन्छ त्यसैमा कति पैसा खर्च गर्छन्। यो हो मायाको आडम्बर, मायाको आडम्बर। फल अफ माया रावण राज्य, फेरि राइज अफ राम राज्य। अब मायाको राम राज्य स्थापना, मायाको राम राज्य स्थापना हुँदैछ, मायाको राम राज्य। तर तिमीले त बाबा भन्नुहुन्छ मेहनत गर्नुपर्छ नि, तिमी के बन्छौ यदि पढ्दैनौ भने त्यहाँ गएर पाई पैसाको पद पाउँछौ, पाई पैसाको प्रजा बन्छौ।
पद पाउँछ।
आजकलका ठुला ठुला मानिसहरू सबै त्यहाँ प्रजामा आउँछन् हैन, पढ्दैनौ भने के गर्नु बाबाले पाई पैसाको।
पाइ पैसा।
अब अहिलेका ठुला ठुला मानिसहरू पढ्दैनन् नि त, बाबाको पढाइ पढ्दैनन्,
पढ्दैन।
उम्,
पढ्दैन।
त्यही भएर उहाँ राम्रो राम्रो त भन्छन् तर पढ्दैनन्, प्रभावित त हुन्छन् तर पढ्दैनन्।
उम्,
र उनीहरू के भन्छन् भन्नु बाबाले उहाँ गएर
पाइ पैसा।
पाइप
प्रजामा आउँछन्।
प्रजामा।
धनवानहरू केवल राम्रो छ राम्रो छ भनेर आफ्नै धन्दामा लागिरहन्छन्, धेरै राम्रोसँग प्रभावित हुन्छन्। तर के भयो त, आखिर के हुन्छ, त्यहाँ गएर प्रजा बन्छन्। प्रभावित हुनु अर्थात् प्रजा बन्नु। जसले मेहनत गर्छ ऊ राम राज्यमा आउँछ। ज्ञान त धेरै सजिलो छ। यो कथाको नशामा कोही रह्यो भने बेडा पार हुन्छ। हामी शान्तिधाममा जान्छौँ, फेरि सुखधाममा आउँछौँ। याद गर्नु र गराउनु छ, अनि मात्रै उच्च पद पाउँछौँ। ध्यान पढाइमा दिनुपर्छ, चित्र हातमा होस्। जसरी बाबाले जब लक्ष्मीनारायणको पूजा गर्थे, यी ब्रह्मा बाबाले जब लक्ष्मीनारायणको पूजा गर्थे तब चित्र पाकेटमा हुन्थ्यो। चित्र साना पनि छन्, लकेटमा पनि छन्। ठुलो चित्र बनाउन सकियो, सानो चित्र बनाउन सकियो, पकेटमा राख्ने, लकेटमा राख्ने, हैन, सब चित्रहरू बनाउन सकिन्छ।
सब। सकिन्छ।
जसरी बाबाले लक्ष्मीनारायणको पूजा गर्थे तब चित्र पकेटमा हुन्थ्यो। त्यसमा सम्झाउनु पर्छ, यहाँ हुनुहुन्छ बाबा, उहाँबाट वर्षा मिलिरहेको छ, अब पवित्र बन, बाबालाई याद गर। कति ज्ञान छ यी ब्याजहरूमा, यसमा सारा ज्ञान छ, यसद्वारा सम्झाउन धेरै सजिलो हुन्छ। सेकेन्डमा बाबाबाट स्वर्गको जीवन मुक्तिको वर्षा। जसले पनि सम्झाउँछ भने जीवन मुक्ति पदको अधिकारी बन्छ।
बाँकी पढाइ अनुसार उच्च पद पाउँछन्, स्वर्गमा त आउँछन् नि। पछि नै भए पनि आउँछन् त सही, पछि नै भए पनि आउँछन् त सही, वृद्धि त हुनु नै छ। देवी देवता धर्म उच्च छ, त्यो पनि त बन्छ नि। प्रजा त लाखौं बन्छन्, सूर्यवंशी बन्नुमै मेहनत छ। प्रजा त लाखौं बन्छन्, तर सूर्यवंशी बन्नुमा, उच्च पद पाउनुमा नै के छ?
मेहनत।
मेहनत छ। सेवा गर्नेहरूले नै उच्च पद पाउँछन्। उनीहरूको नाम प्रसिद्ध छ। कुमारका छिन्, जनक छिन्, राम्रोसँग सेन्टर सम्हालिरहेका छन्, कुनै खिटपिट छैन। बाबाले दादीहरूलाई सम्झिनु भयो होइन उति बेला, अहिले त गइसक्नु दादीहरू। कुमारका दादी भनेको बडी दादी, प्रकाशमणि दादी हुनुहुन्थ्यो नि। कुमारका छिन्, जनक छिन् भनेको जानकी दादी, राम्रोसँग सेन्टर सम्हालिरहेका छन् भन्नु बाबाले सम्झिनु भयो, उति बेलाको मुरली हो नि। त कुनै खिटपिट छैन, खिटपिट नभइकन सेवा गरेर सम्हाल्न पर्यो। बाबा भन्नुहुन्छ नराम्रो नहेर, नराम्रो नबोल, फेरि पनि यस्ता कुरा गरिरहन्छन्। यस्ताहरू गएर के भन्छन्? के भन्नु बाबाले? नराम्रो नबोल, नराम्रो नहेर भन्नुहुन्छ बाबा, फेरि पनि नराम्रै कुरा गरिरहन्छन्। त यस्ताहरू गएर के भन्छन्? यति सजिलो सेवा पनि गर्दैनन्। ससाना बच्चीहरूले पनि यसलाई बुझाउन सक्छन्, सुनाउन सक्छन्। बाँदर सेना पनि प्रख्यात छ नि। सीताहरू जो रावणको जेलमा परेका छन् उनीहरूलाई छुटाउनु छ। कथाहरू त कस्ता कस्ता बनाइदिएका छन्। यसरी कसैले भाषण गर्नुपर्छ? केवल भन्छन् फलानु धेरै प्रभावित भयो, केवल भन्छन् फलानु धेरै प्रभावित भयो। सोधा तपाईँ के बन्न चाहनुहुन्छ? सोधा तपाईँ के बन्न चाहनुहुन्छ? केवल अरूलाई भन्छन् यिनीहरूको ज्ञान धेरै राम्रो छ। आफूले भने केही पनि बुझ्दैनन्, यसबाट के फाइदा हैन? ज्ञान धेरै राम्रो छ, जानुपर्छ जानुपर्छ, हजुरहरू जान्नु होला भने आफू म पनि जाऊँ भन्नु त छैन हैन।
छैन,
जो आफै जाँदैन उसले भनेको अरू त जानु होला भने ऊ मान्छ त हैन।
मान्दैन, आफू त गइसक्यो
आफू दिनदिनै आफू आउने भएको अनि अरूलाई पनि जाऊँ भन्यो मान्छन्, आफू भने नआउने नबन्ने अरूलाई पनि गर्नुपर्छ भन्ने भनेपछि त फेरि त त्यो भनेको त लाग्दै लाग्दैन नि।
मान्छन्, नआउने
त्यही भएर बाबाले भन्दै हुनुहुन्छ कि अहिलेको दुनियाँमा के छ, राम्रो छ राम्रो छ भन्छन् धनवानहरू, ठुला ठुला मनुष्यहरू हैन, तर आफूले धारणा गर्ने उनीहरूलाई त्यो हिम्मत आउँदैन, त्यो हिम्मत छैन।
छैन,
ज्ञान धेरै राम्रो त भन्छन्, त प्रभावित मात्रै हुन्छन्। र प्रभावित हुनेवाला के भन्छन् भन्नु बाबाले?
पर्छ।
प्रजा हैन, प्रभावित हुने आत्मा प्रजा बन्छन्, केही पनि बुझ्दैनन् भने यसबाट कोही फाइदा छैन।
पर्छ पर्छ।
अच्छा, मिठे मिठे सिकिलाधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, पारस बुद्धि बन्नको लागि पढाइमा पुरा पुरा ध्यान दिनुपर्छ हैन। पारस बुद्धि बन्नको लागि पढाइमा पुरा पुरा ध्यान दिनुपर्छ। श्रीमत अनुसार पढ्नु र पढाउनु छ हैन। श्रीमत अनुसार पढ्नु र पढाउनु छ। हदको धनको नशा, आज बाबाले के भन्दै हुनुहुन्छ? यो हदको धनको नशा, फेसन आदि छोडेर यस बेहद सेवामा लाग्नु पर्छ। कसलाई भन्नु बाबाले यो पोइन्ट?
कुमारी
कुमारीहरूलाई हैन। कुमारीहरूलाई हदको धनको नशा, फेसन आदि छोडेर हैन बेहद सेवामा लाग्नु पर्छ।
पर्छ।
अच्छा, 2 number, hear no evil, see no evil. Hear no evil, see no evil. कुनै पनि व्यर्थ कुरा गर्नु हुँदैन हैन, व्यर्थ कुरा गर्नु हुँदैन।
हुँदैन,
Here no evil भनेको, here no evil भनेको नराम्रो नसुना भनेको हैन।
नसुन,
सी नो इभिल भनेको नराम्रो नदेख भनेको हैन।
त बाबा भन्दै हुनुहुन्छ नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नदेख, हैन?
नहेर, नदेखा।
कुनै पनि व्यर्थ कुरा गर्नु हुँदैन, कसैसँग प्रभावित हुनु हुँदैन, हैन? फलानाले सुनाएको ज्ञान एकदम राम्रो छ, फलानाले बोलेको बोली एकदम मिठो छ, फलानाको बोली एकदम प्रभावित, उनको बोलीमा प्रभावित भएँ म, अरू त त्यस्तै हो, फलानाकोले सुनाउने तरिका राम्रो छ, उनको बोलीमा म एकदम प्रभावित भएँ। अब त त्यो व्यक्तिमा प्रभावित भयो नि त, ज्ञानमा त भएन, हैन?
ज्ञान
त कसैसँग प्रभावित हुनु हुँदैन, हैन?
हुँदैन,
प्रभावित भयो भने त्यो के भयो त, फेरि उसैको याद आइरहन्छ, हैन?
उसैको याद आयो।
सबैलाई सत्यनारायणको छोटो कथा सुनाउनु पर्छ। यो छोटो कथा छ नि, बाहिरको भक्तिको कथा कति लामो छ, यो कथा के छ? छोटो।
छोटो छ।
आत्मा परमात्मा सत्युगको बारेमा सुनाएपछि भइहाल्यो, अल्प र बे, हैन? यो छोटो कथा छ नि। त हेर्नु इभिल सिनो इभिल, कुनै पनि व्यर्थ कुरा गर्नु हुँदैन, कसैसँग प्रभावित हुनु हुँदैन। सत्यनारायण, सबैलाई सत्यनारायणको छोटो कथा सुनाउनु पर्छ। वरदान दिनुहुन्छ बाबा। आजको वरदान सुन्नु। ज्ञानको लाइट माइटद्वारा, ज्ञानको लाइट माइटद्वारा आफ्नो भाग्य जगाउने सदा सफलता मूरत भव। ज्ञानको लाइट माइटद्वारा आफ्नो भाग्य जगाउने सदा सफलता मूरत भव। विस्तारमा छ। जुन बच्चाहरूले ज्ञानको लाइट माइटद्वारा आदि मध्य अन्त्यलाई जानेर पुरुषार्थ गर्छन्, जुन बच्चाहरूले ज्ञानको लाइट माइटद्वारा आदि मध्य र अन्त्यलाई जानेर पुरुषार्थ गर्छन्, उनीहरूलाई सफलता अवश्य प्राप्त हुन्छ। उनीहरूलाई सफलता अवश्य प्राप्त हुन्छ। बाबाले सफलता कसलाई प्राप्त हुन्छ र सफलता कसलाई प्राप्त हुँदैन, हैन? र यदि सही भएर पनि यदि सफलता हुँदैन भने त्यसलाई पनि के ठान्ने, त्यसलाई पनि के सोच्ने, त्यसको कारण के हो? त्यो बाबाले आज वरदानको स्पष्टीकरणमा भन्नुभएको छ। सफलता प्राप्त हुनु पनि भाग्यको निशानी हो। सफलता प्राप्त हुनु पनि भाग्यको निशानी हो। ज्ञानवान बन्नु नै भाग्य जगाउने साधन हो, हैन? अब ज्ञानवान बन्नु नै के हो त फेरि? सफलता प्राप्त हुनु भाग्यको निशानी हो। भाग्य जगाउनलाई फेरि के बन्नु पर्यो? ज्ञानवान बन्नु पर्यो।
ज्ञान
भाग्यवान अनि ज्ञानवान, ज्ञानवान अनि भाग्यवान। ज्ञानबाट भाग्य जगाउने कि भाग्य भएर ज्ञानी बन्ने हो? के गर्ने हो?
ज्ञानबाट
ज्ञानी बनेर भाग्य।
ज्ञानवान बनेर भाग्यलाई जगाउने, हैन? कुनै पनि कार्यलाईमा हामी ज्ञानवान बनेर गर्छौँ भने त्यो कर्ममा हामीलाई सफलता मिल्छ।
सफल
त सफलता मिल्नु भनेको भाग्यको निशानी हो। त ज्ञान केवल रचयिता र रचनाको मात्र होइन, केवल रचयिता र रचनाको मात्र होइन। ज्ञानवान अर्थात् हर संकल्प, हर शब्द, हरेक कर्म ज्ञान स्वरूप होस्, तब सफलता मूरत बन्छौ, हैन? अब त अनावश्यक बोलेछ, अनावश्यक खुस हैन गरिरहेको छ भने त्यो त्यसबाट त त्यसलाई त ज्ञानयुक्त बोल भन्दैन नि, हैन?
हुँदैन।
हामी चाहिँ जुन बोल्छौँ त्यो बोलमा ज्ञान झल्कियोस्, तब त्यसलाई भनिन्छ ज्ञानी तु आत्मा। हर पोइन्टबाट त नि यो ज्ञान नै प्रयोग होस्, ज्ञानको शब्द नै उच्चारण गरिएको होस्, हैन त? त्यसलाई भनिन्छ बल्ल ज्ञानी तु आत्मा। त हरेक शब्द, हरेक कर्म, हर संकल्प ज्ञान स्वरूप होस्, तब सफलता मूरत बन्छौ। यदि पुरुषार्थ, अब बाबा भन्दै हुनुहुन्छ, यदि पुरुषार्थ सही हुँदा हुँदै पनि सफलता देखिँदैन भने, कहिलेकाहीँ हुन्छ नि राम्रै गरेको मैले त फेरि पनि सफल हुँदैनौँ हामी, हैन? यदि पुरुषार्थ सही हुँदा हुँदै पनि सफलता देखिँदैन भने यही सम्झिनुपर्छ। के सम्झिनुपर्छ होला?
केही कुरा गर्नु
के सम्झिनुपर्छ होला?
सफलै नभएको
बाबाले भन्दै हुनुहुन्छ, मैले सही गर्दा गर्दै पनि, मेरो पुरुषार्थ सही हुँदा हुँदै पनि, कर्म सही हुँदा हुँदै पनि मलाई सफलता देखिँदैन कर्ममा भने यही सम्झिनुपर्छ, यो असफलता होइन, परिपक्व बन्ने साधन हो। मलाई अझै अनुभवी बनाउनको लागि, मलाई अझै परिपक्व बनाउनको लागि, अझै कहाँ कता के मिस्टेक भयो, किन यस्तो भयो, मिलेन त गर्दा गर्दै पनि भनेर खोजी नीति गरेर त्यसलाई सुधारेपछि त के भइन्छ?
पक्को भइन्छ।
परिपक्व भइन्छ नि त, अनुभवी भइन्छ। त्यसैले मलाई अनुभवी परिपक्व बन्ने साधन हो, यो सम्झिनु पर्छ। ए यति गरेर नि म सफलता मिलेन, अब त म त हातै हाल्दिनँ, अब त म त गर्दै गर्दिनँ, त्यो होइन। बाबा भन्दै हुनुहुन्छ। त्यसैले ज्ञानको लाइट माइटद्वारा आफ्नो भाग्य जगाउने सदा सफलता मूरत भव, बाबाले वरदान दिनुभयो। त के सम्झिने आफूलाई? के सम्झिने? के सम्झिने?
ज्ञानी।
कुन आत्मा सम्झिने?
ज्ञानी आत्मा।
सफलता मूरत आत्मा। त म आत्मा के हुँ? सफलता मूरत आत्मा हुँ, यो सम्झिने। अब सफलता मूरत बन्नुको लागि के गर्ने भन्ने कुरो त बाबाले भनिहाल्नुभयो, ज्ञानको लाइट र अनि माइट, हैन? स्लोगन, न्यारा बनेर कर्मेन्द्रियहरूद्वारा कर्म गरायो भने, न्यारा बनेर कर्म इन्द्रियहरूद्वारा कर्म गरायो भने कर्मातीत स्थितिको अनुभव सहजै गर्न सक्छौ। न्यारा बनेर कर्मेन्द्रियहरूद्वारा कर्म गरायो भने कर्मातीत स्थितिको अनुभव सहजै गर्न सक्छौ। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, मिठे बच्चे, देवता बन्नु छ भने अमृत पिउ र पिलाऊ।
जी बाबा।
अमृत पिउने नै श्रेष्ठाचारी बन्छन्, अमृत पिउने नै श्रेष्ठाचारी बन्छन्। अच्छा, ओम शान्ति।